आईसीसी टी–२० विश्वकप क्रिकेटको सुपर एटमा वेस्ट इन्डिजले जिम्बावेलाई 107 रनको फराकिलो अन्तरले पराजित गरेको छ। भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा वेस्ट इन्डिजले दिएको 255 रनको लक्ष्य पछ्याएको जिम्बावे 17 ओभर 4 बलमा 147 रनमा अलआउट भयो। जिम्बावेका ब्राड इभान्सले 43 रन बनाए। वेस्ट इन्डिजका गुडाकेश मोटीले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 6 विकेट गुमाएर 254 रन बनाएको थियो। सिमरोन हेटमायरले 34 बलमा 7 छक्का र 7 चौकासँगै शानदार 85 रन बनाएपछि वेस्ट इन्डिजले 6 विकेट गुमाएर 254 रनको विशाल योगफल खडा गरेको हो। रोभम्यान पावेलले 35 बलमा 59, शेरफेन रदरफोर्डले 31, रोमारियो सेफर्ड 21 र कप्तान साई होपले 14 र जेसन होल्डरले 13 रन थपे। जिम्बावेका रिचार्ड नागाराभा र ब्लेसिङ मुजरबानीले 2-2 विकेट लिए। टी–२० विश्वकपमा यो दोस्रो ठूलो योगफल हो। यसअघि सन् 2007मा श्रीलङ्काले केन्यासँगको खेलमा 260 रन बनाएको थियो। जितसँगै वेस्ट इन्डिज सुपर एटको समूह एकमा शीर्ष स्थानमा उक्लिएको छ। जिम्बावे पुछारमा छ। आज सुपर एटमा इङ्ल्यान्ड र पाकिस्तान खेल्दैछन्। यो खेल श्रीलङ्काको पल्लेकेलेमा बेलुका 7:15 बजे सुरु हुनेछ। सुपर एटमा दुईवटा समूहमा चार चारवटा टोली रहेका छन्। सुपर एटका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। दशौं संस्करणको टी–२० विश्वकपको फाइनल खेल भने आउँदो मार्च 8मा हुनेछ।